सो आज म चाहिँ गाउँ जाँदैछु, मेरो होम टाउन। सो अनि होम टाउनको चाहिँ तिहारको बेलामा तिहारको चाडपर्व हाम्रो सेलिब्रेसन, नेपालीको महान चाडपर्व दसैँ तिहार, दसैँमा चाहिँ जान पाएको थिइनँ। सो अब तिहारको लागि जाँदैछु साथीहरू। सो म चाहिँ भ्लग बनाएर हालिराखेको छु मेरो होम टाउन भिलेज अनि सेलिब्रेसन अबाउट तिहार है। अनि त्यसको चाहिँ हजुरहरूले इन्जोय गर्नुहोला, भ्लगहरू हेरिदिनु होला। सुकुटे आइपुग्यो। अनि यो चाहिँ सुकुटे बिच नाइटमा चाहिँ यस्तो सिनहरू देखिन्छ। अनि सुरुदेखि चाहिँ मैले भ्लग अघि नै सुरुको गाडी चढ्ने बेलाहरूको बेलाको चाहिँ हालिनँ। सो अब चाहिँ यो चाहिँ मुडे खाडीचौरबाट माथि मुडे बजार आइपुग्यो। साथीहरू यो चाहिँ म बिहान उठेपछि अगाडिपट्टि घर झलमल्ल घाम लागिराखेको छ। अनि यो अगाडिको डाँडा चाहिँ सैलुङ्गेश्वर महादेव स्थान डाँडा हो। हाम्रो घरबाट ठ्याक्कै अगाडि दर्शन दिई बक्सिसिन्छ सधैँ। अनि अब साथीहरू म चाहिँ उठेँ, उठेर ओरेर अब बिहान भयो। बिहान भएपछि तल जाँदैछु उठेर, ए पछाडि घर रहेछ बारी। अनि बिहान घाम झुल्किरहेको छ। अनि यो चाहिँ गाउँघर यस्तै हो साथीहरू। अनि ल हो फुलफुल्या पर मम्मीले चाहिँ पर फुलफुल्या छ अरे, परतिर जानु रे भिडियो बनाउन भन्दै होइसिन्छ। यहाँ माथि चाहिँ गोठ हो, त्यहाँनिर चाहिँ यता माथि गोठ छ हाम्रो। यो ऊ जताततै हाम्रो चाहिँ अब इस्कुस बरेला, अब हामी चाहिँ करेला नै भन्छौँ, बरेला नै भन्छन् मान्छेहरूले, सानो चुचे करेला के। अनि यस्तो पुरा झाल छ, ढाकिराखेको छ। अनि यतातिर के के खेती गरिसकेको छ मम्मीले, उता घर आँगन अगाडि पनि। सो यी घाम यसरी झुल्किराखेको छ चाहिँ हाम्रो घरहरू हुन्। यता यो घर भयो, उतापट्टि किचन छ। अनि उता अङ्कल हजुरबा हजुरमाहरू बसिन्छ उतापट्टि। अनि यस्तो छ गाइजहरू, साथीहरू भन्छु म चाहिँ। अनि ऊ त्यो कोदो बारीमा चाहिँ म कोदो फुल्यो बारीमा भनेर चाहिँ भिडियो बनाएर हाल्नेवाला छु, त्यो पनि हेरिदिनु होला है साथीहरू। मैले चाहिँ युट्युब च्यानलमा खासै मेरो टिकटक र ऊ आइडी चाहिँ मेन्सन गरेको छैन जस्तो छ। यो चाहिँ हाम्रो काले हो, आउ आउ गर काले, अहिले सातो जाने गरी हौ गर। यसले बिस्कुट ल्याइदिएको छैन भन्ठाने होला यसले। ला कान्छालाई बिस्कुट लिएर आइज भन्नुपर्ने, सानो भाइलाई बिस्कुट ल्याइदियो। यो चाहिँ हाम्रो बाख्रा हो, गाउँमा भएको, अरू उता अर्को खोरमा छ। ए यता हाम्रो अङ्कलले चाहिँ अङ्कल घाँस खुवाउँदै होइसिन्थ्यो अङ्कलले। अनि बहिनी त्यता धारतिर हात धोइराखेको छ, उता हजुरबा बसिराखिसकेको छ, भाइ त्यता छ। अनि यहाँ युट्युबमा नदेखाउनु रे भनेर अप्ठ्यारो मानिस हो। यो चाहिँ यता सुत्ने घर, उता तलदेखि यता, अनि त्यसपछि यता चाहिँ किचनहरू छ। सो अब मेरो चाहिँ भिडियो खिच्दैन भनेको भाइलाई नखिचिदिने रे साथीहरू। अनि म त आफैले हातले समातेर खिच्दाखेरि ठिक ठिकै अब यस्तै हो। अनि उता चाहिँ हाम्रो घर हो, हाम्रो घर हो। अनि यता मम्मी सब्जी बनाउँदै होइसिन्छ। साथीहरू घाम लागिराखेको छ पछाडिपट्टि, म चाहिँ भिडियो बनाइदिनु न भनेको कसैले नि बनाइदिएनन्। साथीहरू म चाहिँ आफैले भिडियो सुट गर्न लागेको छु, सबैजना काममा व्यस्त भएको हुनाले अनि आफू पनि भिडियोमा देख्नु पऱ्यो भनेर। अलिअलि स्किन चाहिँ ठिकै छ, पिम्पल आँखा केही छैन, जस्तो छु म त्यस्तै प्रस्तुत हुँदैछु। यस्तो छ मेरो गाउँघर चाहिँ। अनि म चाहिँ उता फुलबारीतिर जानु लागेको। अनि त्यो चाहिँ पछाडिको चाहिँ ऊ हो टोइलेट हो। अनि यस्तो छ। यो चाहिँ यो पल्लो डाँडा भन्छौँ यता चाहिँ हामीले छुट्या यसरी आउँदाखेरि। यतातिर चाहिँ यस्तो छ। अब भ्लग गर्ने त भनियो, यसो के गरौँ सोसल मिडियामा भनेर सुट गर्ने भ्लग गर्ने त भने मैले, तर के गर्नु, एउटा सेल्फी स्टिक भइदियो भने सजिलो हुन्थ्यो होला मलाई। कता फुलबारी फुल फुल्याछ भन्दै होइसिन्थ्यो मम्मीले अघि। अनि ऊ त माथि चाहिँ माथि नि एउटा कसै मान्छेले के फार्म कि के बनाउनु भनेर जग्गा किनेर बनाएर छोडेको छ हाम्रो। अनि फुलबारी चाहिँ कता छ अरे त भन्दैछु म। उता डिलतिर नि अङ्कलको घर छ, म चाहिँ एक्लै जाँदिनँ त्यता अहिले। यता चाहिँ यस्तो छ। मैले चाहिँ जुम गरेर देखाइराखेको छु। तलतिर जान चाहिँ अलि यसै छ, फुलहरू फुलेको रहेछ तलतिर। ए फुलबारी भनेको त्यता भनिसकेको होला। ए अलि जान तलतिर ओर्लिन झ्याउलाइरहेको छ। मम्मीले परतिर करकलो पनि रोपिसकेको रहेछ ऊ तल बारीतिर। अनि ठिकै छ। उता माथि यो डिल कटेर माथितिरतिर पनि छ, त्यता चाहिँ भाङे भन्छौँ हामीले। अनि यो जुन आँखाले देखेको त्यो पर यो बाटोको इन्डमा एउटा रुख छ नि, अनि पोल देखेको छ, त्योभन्दा उता चाहिँ अङ्कलको घर छ। अनि उता नि उतासम्म नि छ, त्यताबाट चौरहरू देखिन्छ। अहिले चाहिँ म नजाउँ जस्तो लाग्यो एक्लै। अनि अहिले भाइहरू आएपछि सँगै जान्छु। ए मुला फलेछ गाइज, मुला त्यो कान्टे मुला हो कि लाम्चो त्यो। अनि यो चाहिँ फुल हो, यसलाई के भन्छन्, रोडोडेन्ड्रन हो कि के हो। यो फुल फुलेको देख्दाखेरि चाहिँ दसैँ आए जस्तो फिल हुन्छ कि, यस्तो बिहानी पखको यस्तो उज्यालो घाम यो फुलमा पर्दाखेरि यस्तो यहाँ। अनि यो सयपत्री फुलले चाहिँ अनि बल्ल दसैँ बोलाएको जस्तो। अनि जब चाहिँ यो मखमली र यो के भन्छन् गोदावरी फुल, साथीहरू म हजुरहरूलाई गोदावरी फुल पनि देखाउँछु है। अनि गोदावरी फुल फुल्छ नि, यो चाहिँ गोदावरी फुल, तब चाहिँ तिहार आए जस्तो फिल हुन्छ हामी नेपालीहरूलाई चाहिँ। हामी नेपाली सबैको महान चाडपर्व दसैँ तिहार। अनि जब यी फुलहरू फुल्छन् नि तब चाहिँ यस्तो, अनि यसरी यो बिहानी पखको झुल्के घाम डाँडामाथि यसरी घरनिर, अनि त्यसपछि चाहिँ दसैँ तिहार आएको जस्तो वाउ फिल हुन्छ हामीलाई चाहिँ। यस्तै हो साथीहरू गाउँघरमा।
यो चाहिँ मुने हो, मुने ले ल हेर नक्कले हेरेको। ओहो, यो चाहिँ हाम्रो अङ्कलको बाख्रा पालिसकेको छ, अनि बाख्राको पाठा हो। ओहो हेर न त्यहाँ कतै कतै हेर नक्कले हेरेको। अनि 25वटा थियो, अरू चाहिँ गोठतिर छ, कता कता बाँधिसकेको छ। यता अलिअलि छन् अनि बसेको छ। अनि यो चाहिँ दुध उमाल्न राखेको मकै, मसरुम र च्याउ, मसरुम र च्याउ भन्न छ, मसरुम र पोट्याटोको सब्जी, अचार, साग अनि खाना। अनि यता छ पम्पकिन, अनि यता छ क्युकम्बर। यो चाहिँ काँक्रो अलि पाकेको छिप्पेको काँक्रो हुन्छ नि, सुरु सुरुमा कलिलोमा चाहिँ हरियो राम्रो ताजामा चाहिँ काँक्रो, अनि यो पाकेपछि चाहिँ फलामे काँक्रो, फलामे काँक्रो हो। यो चाहिँ काँक्रोको प्रजातिहरूमा पर्ने मध्ये पर्छ। अनि यो चाहिँ पाकेको हो, यो बिउको लागि साँचिएको होला मामुले। अनि यस्तो छ, यस्तो छ। अनि हाम्रो चाहिँ खाना खाने बेला भयो साथीहरू, तपाईँहरूको कतिखेर हुन्छ? यस्तो छ।
त्यो चाहिँ खाना खाने बेला भयो, अब खाना खान जानुपर्छ एकछिनमा। साथीहरू हाम्रो चाहिँ तिहार छ। अब तिहार आएको बेलामा यस्तो पिठो पिन्ने, यो चाहिँ जाँतो भन्छन् है, मिक्सरमा पिन्न खोजेको, मिक्सरले काम गरेन। यसरी त्यति पिठो हिजो बहिनीले पिनिराखेको रहेछ, आज ए
यतापट्टि एउटा ऊ राख्नु पऱ्यो।
अनि यसरी पिठो पिन्न लगाइराखेको छ तिहारमा रोटी हाल्नलाई, सेलरोटी हाल्नलाई। अनि अब म चाहिँ कपडा धुने ओर्ने के के काम छ। बरेलाको झाङ ए जताततै इस्कुस नजिक देख्ने। ल साथीहरू म चाहिँ यहाँ अहिले पल्लो डाँडामा आएको छु हाम्रो यो बारीतिर। अनि यहाँ चाहिँ फुलहरू फुलिरहेको छ दसैँमा, यस्तो छ सयपत्री फुलहरू। यो चाहिँ कुकुर फुल पो रहेछ, तिहारमा कुकुरलाई उनेर लगाइदिनु पर्ला। अनि यहाँ चाहिँ कुकुर फुल रहेछ, यता यहाँ देखाइछु त कुकुर फुल, ए तिहारमा उनेर लगाइदिनु पर्ला। यता चाहिँ अब बारीहरू हो। अनि यस्तो छ। यता माथितिर चाहिँ यो अङ्कलको घर छ माथितिरतिर। म चाहिँ भर्खर यहाँ चाहिँ पिठो पिन्ने के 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 खाना खायौँ, खाना खाएर यताउति धन्दा सकियो। अनि पिठो पिन्ने यताउता के के काम सकेर ओरेर चाहिँ अब कपडा धुने के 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 काम सकियो। गाउँघरमा आए पनि यस्तै हो। हाम्रो त घरको आँगनमै यस्तो कल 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 कञ्चन यो जारमा हालेर बेच्ने भन्दा नि मिठो एकदम शुद्ध पानी मुहानबाट सोझै यसरी घरको आँगनमै आइपुग्छ है।
सुरुको रोटी चाहिँ यस्तो हो।
हाम्रो त यस्तो छ। मम्मीहरू माथि भइसिन्छ, बहिनी उता छ। अब सेलरोटी बनाउने भनेर लागेको छौँ हामी। अनि कान्छी सेलरोटी बनाउने तयारी भइसक्यो? ए हाल्न पनि थालिसक्यो हो?
राम्रो छैन रेट किन।
ल मैले उ गरेँ छैन बहिनीलाई। हाम्रो बहिनी अब हाम्रो घरमा चाहिँ खासै उनीहरूलाई चाहिँ यस्तो सोसियल मिडियामा हाल्ने मन पर्दैन रे, सो मैले खिचिनँ। यसरी चाहिँ आगो यस्तो जगजग बालेर चाहिँ कान्छीले चाहिँ सेलरोटी हालिराखेको छ मेरो बहिनीले। सेलरोटीको सेप इग्नोर गर्नु होला, तर सेलरोटी चाहिँ मिठो होला जस्तो देखिया हो। वा गुड गुड गुड। मलाई चाहिँ हाल्न आउँदैन मेरो कान्छी। आज यस्तो हामी दिदीबहिनी दाजुभाइ घरमा अनि सबैजना चाहिँ यसो फेस रिभिल नगर्ने रे, सोसियल मिडियामा नहाल्ने रे। अनि मैले चाहिँ यसरी भएको कुरोहरू मात्रै चाहिँ खिचेर देखाइराखेको छु। अनि यो पानी कहाँबाट आएको भनेर मलाई चाहिँ एकपल्ट धारा पनि मुहान पनि देखाइदिउँ जस्तो लाग्यो कि साथीहरूलाई है कान्छी। म चाहिँ यसो धारातिर गएर आउनु पर्यो भनेको यसो बहिनीले बनाएको सेलरोटी यस्तो छ। यो रोटी रे मेरो बहिनीले। फेरि सोध त कान्छी। ल भन्न।
ठिक छ रोटी?
ठिक छ ठिक छ। ल अहिले सोधिराखेको थियो मेरो कान्छीले, अनि फेरि सोध नि त भनेर अनि मैले खिचिरहेको छु। ल हेर्नु है त, यसरी सोली बनाइराखेको छ, सोली बनाएको छ मेरो बहिनीले। अनि ल
होइन, आज यो किन बाङ्गो बाङ्गो भएको?
ल ओहो दोब्रो दोब्रो चलाइहाल्नुपर्छ, झिरले मिलाउने हो नि त सेप त।
अँ, रोटी किन आज दाम्रो दाम्रो भयो यार?
ल पिठो मुछ्या के भयो कि मिलेन कि, तर राम्रो देखाएछ, त्यहाँ राखेको त राम्रो देखेछ।
अलिक अलिक पातलो भयो।
अलि बेर पकाउनु पर्छ होला जस्तो चाहिँ लाग्यो मलाई, काँचो बस्ला नि फेरि। ल यी हाम्रो त चिम्नी यही हो, यी सरक्कै यहाँबाट भात यहाँ पकाएको सट्टै यताबाट जान्छ। ग्यास चुलोहरू नि छ, तर ग्यास चुलो चाहिँ हामीले उ राखेका छौँ यता किचनपट्टि।
म त अस्ति यस्तो गोलो गोलो भएको थियो।
यता झकमा चाहिँ मम्मीले लसुनहरू राखिसकेको छ,
अनि पिठो थप्नुपर्ने, धेरै उम्लेको हो कि?
टन्नै होला जस्तो छ। होइन होइन एकछिन राखिराख्ने, त्यसरी चलाइराख्नु नि पर्दैन, मजाले पाक्ने अनि रातो भएपछि फर्काउने। यता अङ्कलहरू कता गइसकेछ, दिउँसो भएर होला। त्यो गोठहरू हो, फेरि उतातिर घरहरू के के छ यतातिर।
बाख्रा बस्तु चराउनु लैसक्यो अरे। अनि यस्तै छ साथीहरू, झ्याउकिरी कि के कराएको बाँसघारीमा। उता हजुरबाउ बारीतिर के गर्दै होइसिन्छ। यो चाहिँ हाम्रो मुहानको पानी यहीँबाट, यहीँ माथिबाट मात्रै यो बगेर आएको छ मुहानको पानी। अनि हाम्रो धेरै टाढोदेखि आएको होइन मुहानको पानी नि यस्तो सरर यहाँ हेर्नु न, यत्रो ठुलो धारा। यो काठमाडौँमा भएदेखि के र यो धारा यहाँ पानी बेच्ने र के रे भनेर के बाँकी बस्थ्यो, दुइटै धाराबाट आउँछ अलि पछि त। यस्तो छ चौर, ओहो चौरतिर घाँसहरू उम्रेर अचम्मै भएर चाहिँ आजभोलि त।
The sound Kirira you hearing in my video right now is not taken from any creation or from any artist or sound effect, so it no one can or you cannot claim copyright on it, cause it's natural sounds from nature.
अझ अर्कोपट्टि उता पर पल्लो डाँडापट्टि बिहान देखाएकोपट्टि त्यो त अङ्कलको घरभन्दा उता त ठुलो चौर छ झन्, यही मान्छेहरू बसेको।
So.
ओहो हेर फापरको साग फुलेर केही छैन रहेछ त्यो यस्तो छ। अहिलेलाई अब यति नै भ्लग हालेँ, अब अरू बाँकी चाहिँ नेक्स्ट भिडियोमा अरू जोस भ्लगहरू बनाएर चाहिँ हाल्नेछु। अब तिहारहरू आउँदैछ। अनि ल अहिलेको लागि चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ like, subscribe, share and comment चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला कमेन्ट सेक्सनमा। सो अहिलेको लागि चाहिँ बाई बाई।